उत्तर बंगालमा ठूलो परिवर्तनको तयारी, उद्योग, चिया र पर्यटनलाई लिएर सरकारको नयाँ रणनीति, के विकासले अब नयाँ गति लिनेछ? नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। उत्तर बंगाललाई औद्योगिक, आर्थिक तथा पर्यटनको नयाँ केन्द्रका रूपमा विकास गर्ने उद्देश्यले Bengal Chambers of Commerce and इन्डस्ट्रीको पहलमा सिलगढीमा एक महत्त्वपूर्ण बैठक सम्पन्न भएको छ। बैठकमा नयाँ उद्योग स्थापना, निजी लगानी विस्तार, रोजगारी सृजना, चिया उद्योगको सुदृढीकरण, पर्यटन प्रवर्धन तथा पूर्वाधार विकासलाई एउटै रणनीतिमा अघि बढाउने विषयमा विस्तृत छलफल गरिएको हो। यस बैठकलाई केवल नियमित सरकारी कार्यक्रमका रूपमा मात्र नभई उत्तर बंगालको दीर्घकालीन आर्थिक विकासको दिशाबारे स्पष्ट दृष्टिकोण प्रस्तुत गर्ने प्रयासका रूपमा पनि हेरिएको छ। उद्योग, पर्यटन, चिया, आधुनिक प्रविधि र पूर्वाधारलाई एउटै विकास रणनीतिभित्र समेटिएको सन्देश बैठकबाट बाहिर आएको छ। उत्तर बंगाल भौगोलिक रूपमा पश्चिम बंगालको महत्त्वपूर्ण क्षेत्र हो। नेपाल, भुटान, बंगलादेश तथा पूर्वोत्तर भारतसँगको यसको सहज सम्पर्कका कारण यो क्षेत्र व्यापार, पर्यटन र उद्योग विस्तारका लागि विशेष सम्भावना बोकेको मानिन्छ। यही कारणले पछिल्ला वर्षहरूमा उत्तर बंगाललाई क्षेत्रीय आर्थिक विकासको केन्द्रका रूपमा अघि बढाउने विषयले थप महत्त्व पाउन थालेको छ। विश्लेषकहरूका अनुसार राम्रो पूर्वाधार, उद्योग र पर्यटनलाई एकसाथ अघि बढाउन सकिए उत्तर बंगालले पूर्वी भारतको आर्थिक गतिविधिमा अझ महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। बैठकलाई सम्बोधन गर्दै पश्चिम बंगालका अर्थमन्त्री स्वपन दासगुप्तले उत्तर बंगाल अब केवल चिकन नेक अर्थात् रणनीतिक मार्गका रूपमा मात्र सीमित नरही उद्योग, पर्यटन र लगानीको नयाँ केन्द्र बन्ने सम्भावना बोकेको बताए। उनका अनुसार सरकारले उद्योग मैत्री वातावरण तयार गर्दै निजी लगानी आकर्षित गर्न र स्थानीय स्तरमै रोजगारी सृजना गर्न विभिन्न पहल गरिरहेको छ। यसबाट सरकारले उत्तर बंगाललाई सुरक्षा वा भौगोलिक दृष्टिकोणबाट मात्र नभई आर्थिक विकासको प्रमुख आधारका रूपमा पनि हेर्न थालेको सन्देश मिल्छ।
টাইম ফ্রেমে এখন কিছু বলতে চাই না, কিন্তু আমরা একটা জিনিসটাকে আরম্ভ করে দিতে চাই, তারপর আমরা পিরিয়ডিক্যালি করবো রিভিউ, জিনিসটা কি করবো, যদি আরো কোনো জায়গায় ফাইন টিউনিং দরকার হয় সেটাও করতে হবে। সব দিকেই আমরা দেখুন, যে কথাটা আমি বলছি এটা আমার এই লাস্ট 3 মাসে প্রায় হলো তৃতীয় ভিজিট হলো আমার শিলিগুড়িতে, নর্থ বেঙ্গলে। এখানে প্রায় আসবো প্রতি মাসেই, হয়তো প্রতি মাস বা 2 মাসে অন্তর অন্তর আসবো সব জায়গায়। এটা একটা গুরুত্বপূর্ণ আমাদের কাছে, এটা
Moments, redefining luxury gifting, one masterpiece at a time. Celebrate every milestone with our thoughtfully curated baby gifting, corporate gifts, wedding favors, and personalized creations.
उत्तर बंगालको अर्थतन्त्रमा चिया उद्योगको विशेष योगदान रहँदै आएको छ। दार्जिलिङ, डुवर्स र तराईका चिया बगानले दशकौंदेखि हजारौं परिवारलाई रोजगारी उपलब्ध गराउँदै आएका छन्। साथै दार्जिलिङ चियाले अन्तर्राष्ट्रिय बजारमा पनि छुट्टै पहिचान बनाएको छ। यही कारणले बैठकमा चिया उद्योगलाई पुनर्जीवित गर्ने विषयलाई प्राथमिकतामा राखिएको हो। अर्थमन्त्री स्वपन दासगुप्तले चाँडै चिया उद्योगसँग सम्बन्धित सबै सरकारवालाको संयुक्त बैठक आयोजना गरिने जानकारी दिएका छन्। उद्योग, श्रमिक, विज्ञ र सरकारबीच समन्वय गरेर चिया उद्योगको भविष्यबारे साझा रणनीति तयार गर्ने प्रयासलाई यस घोषणाले सङ्केत गरेको छ। चिया उद्योग बलियो हुँदा त्यसको प्रत्यक्ष प्रभाव रोजगारी, स्थानीय बजार र पर्यटन क्षेत्रमा पनि देखिन सक्ने अपेक्षा गरिएको छ। बैठकको अर्को महत्त्वपूर्ण पक्ष आधुनिक प्रविधिमा आधारित उद्योगलाई प्राथमिकता दिनु हो। कृत्रिम बुद्धिमत्ता, एआई, सेमी कन्डक्टर, डिजिटल प्रविधि तथा आधुनिक शिक्षामा आधारित उद्योगमा निजी लगानी आकर्षित गर्ने सरकारको योजना सार्वजनिक गरिएको छ। विश्वभर उद्योगको स्वरूप परिवर्तन भइरहेको अवस्थामा उत्तर बंगाललाई पनि नयाँ प्रविधिसँग जोड्ने प्रयास भएको देखिन्छ। यसले भविष्यमा दक्ष जनशक्ति, अनुसन्धान र नयाँ उद्यमका लागि अवसर सृजना गर्न सक्ने अपेक्षा गरिएको छ। बैठकमा सूक्ष्म, साना तथा मझौला उद्योग एमएसएमईलाई पनि विशेष प्राथमिकता दिएको छ।
ठूला उद्योगसँगै स्थानीय उद्यमीलाई प्रोत्साहन गर्ने उद्देश्यले खाद्य प्रशोधन, चियामा आधारित मूल्य अभिवृद्धि उद्योग, वस्त्र उद्योग तथा कृषि उत्पादनसँग सम्बन्धित उद्योग विस्तारमा जोड दिएको हो। यसले स्थानीय उत्पादनलाई बजारसँग जोड्ने, साना व्यवसायलाई विस्तार गर्ने र स्थानीय स्तरमै रोजगारी बढाउने लक्ष्य राखेको देखिन्छ। उत्तर बङ्गालको प्राकृतिक सौन्दर्य र सांस्कृतिक सम्पदालाई ध्यानमा राख्दै सरकारले पर्यटनलाई पनि विकासको मुख्य आधारका रूपमा अघि बढाउने योजना सार्वजनिक गरेको छ। पर्यटन मन्त्री शङ्कर घोषले दार्जिलिङ र सुन्दरवनलाई अन्तर्राष्ट्रिय पर्यटन गन्तव्यका रूपमा थप प्रभावकारी रूपमा प्रवर्धन गरिने जानकारी दिएका छन्। साथै विश्व प्रसिद्ध दुर्गा पूजाको अन्तर्राष्ट्रिय ब्रान्डिङलाई पनि थप विस्तार गरिने योजना रहेको बताएका छन्। सरकारले चाँडै एकीकृत पर्यटन एप सञ्चालनमा ल्याउने तयारी गरेको छ। यस एपमा होटल, टुर अपरेटर, ट्याक्सी सेवा, बुकिङ एजेन्सी तथा पर्यटनसँग सम्बन्धित सेवाहरू एउटै डिजिटल प्लेटफर्ममा उपलब्ध हुनेछन्। यसले पर्यटकलाई सहज सेवा उपलब्ध गराउनका साथै पर्यटन व्यवसायलाई थप व्यवस्थित बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
অ্যাপস লঞ্চ করব এবং আমরা অ্যাগ্রেসিভ মার্কেটিং করব এই অ্যাপসে। সেখানে সমস্ত সরকারের নথিভুক্ত সংস্থা, সে হোটেল হোক, সে যেরকম নিধিতে কেন্দ্রের সরকারের হোটেল রেজিস্ট্রেশন আছে, এর সাথে সাথে tour operator, taxi operator, booking যারা করেন সেই operator, whatever it might be, তাদের আমরা ওই অ্যাপসে নিয়ে আসবো। এবং আমরা পর্যটকদেরকে বলবো যে প্রতারিত যদি না হতে চান তাহলে এদের কাছ থেকে বেছে নিন, আমরা এদের গ্যারেন্টার হিসেবে আমরা থাকব।
बैठकमा सडक, रेल, हवाई सम्पर्क, औद्योगिक पार्क, लजिस्टिक हब तथा आधुनिक वेयरहाउस निर्माणलाई पनि प्राथमिकतामा राखिएको छ। विश्लेषकहरूका अनुसार उद्योग र पर्यटनको दिगो विकासका लागि बलियो पूर्वाधार आवश्यक हुन्छ। यातायात र लजिस्टिक सुविधा विस्तार हुँदा उद्योग सञ्चालन, उत्पादन, ढुवानी तथा पर्यटकको आवागमन सबै क्षेत्रमा सहजता आउन सक्छ। सिलगढीमा सम्पन्न यस बैठकले उत्तर बङ्गालको विकासलाई केवल एउटा क्षेत्रसँग मात्र सीमित नराखी उद्योग, चिया, पर्यटन, आधुनिक प्रविधि, एमएसएमई र पूर्वाधारलाई एउटै आर्थिक रणनीतिभित्र समेट्ने प्रयास गरेको देखिन्छ। यसले सरकारले उत्तर बङ्गाललाई दीर्घकालीन आर्थिक विकासको केन्द्रका रूपमा अघि बढाउने स्पष्ट सोच राखेको सन्देश दिएको छ। विशेष गरी चिया उद्योगको सुदृढीकरण, प्रविधिमा आधारित उद्योग विस्तार, पर्यटनको आधुनिकीकरण र पूर्वाधार विकासलाई समान प्राथमिकता दिनुले उत्तर बङ्गालको आर्थिक आधारलाई थप फराकिलो बनाउने लक्ष्य देखिन्छ। यसले परम्परागत उद्योगलाई संरक्षण गर्दै नयाँ क्षेत्रबाट लगानी र रोजगारीका अवसर सृजना गर्ने सम्भावनालाई पनि अघि सारेको छ। यसका साथै उत्तर बङ्गालको भौगोलिक अवस्थिति, अन्तर्राष्ट्रिय सीमासँगको सम्पर्क र पर्यटनको सम्भावनालाई आर्थिक विकाससँग जोड्ने प्रयास पनि बैठकको अर्को महत्त्वपूर्ण पक्ष हो। यदि उद्योग, निजी क्षेत्र र सरकारबीच सहकार्य प्रभावकारी रूपमा अघि बढ्यो भने यसले उत्तर बङ्गाललाई उद्योग, व्यापार, पर्यटन र सेवा क्षेत्रको महत्त्वपूर्ण केन्द्रका रूपमा स्थापित गर्न सहयोग पुग्न सक्छ। समग्रमा हेर्दा सिलगढीमा सम्पन्न यो बैठक केवल योजनाहरू सार्वजनिक गर्ने कार्यक्रम मात्र नभई उत्तर बङ्गालको आर्थिक भविष्यलाई नयाँ दृष्टिकोणबाट हेर्ने प्रयासका रूपमा देखिएको छ। उद्योग, लगानी, पर्यटन, प्रविधि र पूर्वाधारलाई एउटै विकासको सूत्रमा जोड्ने सरकारको रणनीतिले आगामी दिनमा उत्तर बङ्गालको आर्थिक विकासलाई नयाँ दिशा दिन सक्ने अपेक्षा गरिएको छ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
7 रुपैयाँमा 1 करोड।
के? 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।